हाम्रो स्विमिङ पुल यहीँ छ।
यति मात्र हालिदियो त
यस्तो सानो
बोकिन्छ कि क्या हो?
sex on the beach जग्गा।
Girl, under the sheets, but your love when things start slowing down, I know you got me.
हामी चाहिँ म्याग्नेटिक आइल्यान्ड चाहिँ यो फेरि हुँदै हुँदै जाने रहेछ। फेरि चाहिँ त्यहाँ रेडी भइरहेको छ। You can see from here. यसमा जाने हो sea link, through the sea link swing भने म्याग्नेटिक आइल्यान्ड चाहिँ यहाँ छ होइन। ए सबसे हाइटै यति हो, 493 मिटर। अनि आमा चराचुरुङ्गी सबै रहेछ नि त। अनि हामी चाहिँ अब लाग्यो फेरीतिर। विकेट हाम्रो दामी फेरी चाहिँ सुरु भयो, फेरीको यात्रा। यस्तो छ, सिट चाहिँ छैन के हो होइन, इनसाइड बस्नु पाउँछ। यस्तो छ भित्र चाहिँ माहौल।
ब्याग यहाँ राखेको के छ र?
फेरि चाहिँ सुरु भयो यहाँबाट छ्याट्ट लाएर, रमाइलो छ। भित्र बस्नुभन्दा त यसरी बाहिरमा चट्ट लाएर हेर्दै जानु पऱ्यो भनेर म चाहिँ बाहिर निस्केको, अरू चाहिँ भित्रै बसिरहेको छ मान्छेहरू यहाँ छन्। अनि यहाँ चाहिँ लाग्यो हामी चाहिँ, हुन त यही पारीको आइसल्यान्ड 120 मिनट्स ओन्ली। ओ यहाँ त अर्को त कस्तो ठुलो रहेछ, यहाँ चाहिँ कत्रो ठुलो रहेछ है। यहाँ चाहिँ सानो हल्का स्पिड बढिरहेछ अब चाहिँ, खतरा स्पिड बढ्यो त है। अब हामी आइपुग्नु लाग्यो हाम्रो आइल्यान्डतिर। हाम्रो आइल्यान्ड दुई एक दिनको लागि आइल्यान्ड। अनि होटल चाहिँ कहाँ छ थाहा छैन, अब बुक चाहिँ गरेको त्यो टाढातिर हो कि यतातिर हो खै पुग्यो होला है अब चाहिँ होइन।
अब
यहीँनिर पार्किङ यहीँ त रहेछ, छ्याप्प लाएर यहीँ हो अब। कस्तो छिटो छ्याप्पै एकैचोटि। ब्रेकिङ सिस्टम चाहिँ किसिमै रहेछ होइन। त्यही त, यहाँदेखि स्लो भइहाल्दो रहेछ। यता जाँदैछ,
गाडीहरू लिएर गयो ल।
यता चाहिँ हामी
क्याच म्याग्नेटिक आइल्यान्ड फेरि गाडीमै बस्यो त्यहाँ, यिनीहरू माथि गएर बस्नु नि।
होइन, डाइरेक्ट ड्राइभ हो नि त, निक्लिने बित्तिकै।
फेरि त किसिम घुमाउँदैछ त अनि सर र हेर। अब यस्तो घुमेर ड्वाङ गर्छ होला। घुम्यो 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 यहाँसम्म टक्क लाएर घुम्छ अनि ड्वाङ गर्छ जस्तो।
ऊ यहाँसम्म घुम्नु पऱ्यो नि।
ल अब ट्याप्प
आम्मा, नठोकाएको यार।
होइन, यहाँ ठोकाउँछ होला नि सबै।
ऊ त्यहाँ ठोकिनेहरू
यो चारवटा ल्याम्पमा टालिने हो के हो?
त है। ल
ए
टक्क लाएर अडियो। अब ल हामी चाहिँ आइयो फेरि सकेर अब आइल्यान्डतिर, म्याग्नेटिक आइल्यान्डतिर आइसक्यो।
स्पेस 15,000 मात्र रहेछ युएस।
यहाँबाट चाहिँ कता जाने भन्ने हेरिन्छ, सबै ठाउँ जानु सक्दो रहेछ। आमा लन्डन नजिकै रहेछ, 15,424 किलोमिटर मात्र रहेछ। प्यारिस पनि नजिकै रहेछ, आमामा आम्स्टरडाममा पनि रहेछ नि त। फेरि अर्को रहेछ, कहाँ जाने, सिडनीहरूको डिस्टेन्सहरू देखाएको रहेछ। सिडनीहरू कता कता अरे, मेलबर्न, पर्थ, उलुरु चाहिँ सबै पैसाहरू रहेछ। एन्ड इङ्ल्यान्डको पनि भइहाल्यो।
भए भए त कसले बुझ्दैन
अनि यहाँ चाहिँ नेपाली पैसा पनि रहेछ, यहाँ 10 रुपियाँ 5 रुपियाँ को धनीहरूले राखेको छ यार, 10 र 5 ठिक छ त। आमा सो कफी लिएर जाँदैछौँ। यहाँनिर गाडी हायर या बाइक हायर के गर्नु मिल्छ भने त्यही हेर्दै अनि त्यही हायर गरेर घुम्ने प्लान छ। हेरौँ, यहाँको एउटा हायर गर्ने चाहिँ बन्द रहेछ, आऊ त्यहाँ पारी पनि छ जस्तो अर्को। Let's see. किसिमै देखियो नि होइन, सही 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 हो सही हो।
देख्नु परेन च्याङ छ।
ल एक पानी परेदेखि चाहिँ कस्तो क्लियर भएर चाहिँ देखिरहेको छ। अनि यहाँ हामी चाहिँ त्यहाँ गएर खाइदिउँ भन्दैछन्। Let's see.
मा यो फोहोर चाहिँ मा च्याङ छ।
1 pound, 1 पाउन्डमा लेमोनेड $1मा।
$1 50 पीमा भन न। Thank you very much.
के 1 पाउन्ड
यति मात्र हालिदियो त मा। कस्तो दामी बनाएको हौ
Let's have a try.
यहाँ जाउँ न।
जाम है, दामी छ त, रिफ्रेसिङ क्या। यो त पैसा सान्चो नै भयो
पैसा वसुल है, अब हामी पैसा नभएर।
जान नै त्यही पर्दो। अब त्यति धेरै रहेन रहेछ यही बाटोको।
उफ, गर्मी चाहिँ ओभर गर्मी हुने रहेछ है, यति हिँड्दै यसो गर्दै ओभर गर्मी लागिसक्यो, पसिना आइसक्यो पसिना। सर अब फेरि बिचतिर है।
यो लटमा आउँदाखेरि चाहिँ ठिक्क हुने रहेछ बरु।
यता यतैबाट हिँड्दा हुन्थ्यो रहेछ नि त अनि है। हामी धेरै माथि माथि हिँड्यो क्या कि यहाँ बाटो है।
होइन, त्यसले हामी हाइक गरिदियौँ। यता पो हो हाम्रो होटलतिरै जाने हो अब।
ल होटलै ऊ पर छ अब त
होइन होइन, जाने त यतै हो।
अनि
हो।
यताबाट गएर
त्यहाँ आउँदैछ अर्को
यो त के, यो त मैले फर्किँदा होटल
बोट फेरि। अस्ट्रेलियाको आइल्यान्ड चाहिँ हिँडेर कति पर्सेन्ट, 10-20% चाहिँ कभर गरिसक्यो होला। अब हेरौँ, हामी चाहिँ यस्तै जिप हायर गर्ने प्लान गरिरहेको, तर हामीले चाहिँ भेट्नै भेटेन, त्यही भएर स्कुटीतिर लाग्दैछौँ। अब हेरौँ पाउँछ कि पाउँदैन। यत्रो हिँड्यो हिँड्यो लास्टमा त त्यहाँनिर माथि बुकिङ गर्ने ठाउँ त बन्द रहेछ। अब अनलाइन चाहिँ फेरि ओपन देखाएको थियो। यत्रो हिँड्यो हिँड्यो लास्टमा चाहिँ क्लोज रे। अब के गर्नु नि, अब बसमै होला जस्तो लास्ट अप्सन चाहिँ है। मजाले गाडी हायर, स्कुटी हायर गरेर मजाले घुम्नु प्लान गरेको थियौँ हामीले चाहिँ, तर लास्टमा अब बसमा ठक्क ठक्क जानु पर्ला जस्तो छ। अब हामी चाहिँ लाग्यो होटलतिर, हिँड्दा हिँड्दा थकियो। अब होटल पनि 2 बजीदेखि हाम्रो 2 बजीदेखि खुल्ला छ, जाने हो। एकछिन फ्रेस भएर फेरि निस्किनु पर्ला जस्तो। होटल चाहिँ यहाँ छ, यहाँ अगाडि भ्यू पनि देख्न सकिन्छ, हेरौँ। We get our room key and our हाम्रो के अरे होटल ए रुम चाहिँ सिधा पर गएर सबभन्दा फार इन्ड राइटमा रहेछ। एन्ड ओसियन भ्यू हेर्ने हो, बस्ने हो, स्विमिङ पुल छ, हेरौँ ल। लास्टै ठुलो रहेछ नि त अपार्टमेन्टहरू त, ठ्याक्क लाएर आमामा। हाम्रो चाहिँ यही बाटो उकालो लेभल 3 है हाम्रो। ल लागौँ उकालो, भ्यू चाहिँ यस्तै छ।
योभन्दा राम्रो चाहिँ नेभर
यहाँबाट अझ माथिबाट हेरौँ ल।
है। माथि रुमबाट हेर न।
Let's go with
खोइ आइसक्यो।
यहाँ लेफ्ट
ल यो हाम्रो रुम चाहिँ 4306 हाम्रो चाहिँ।
400 कति रे?
ल लागौँ लागौँ। ढुङ्गा पनि किसिम देखिरहेको छ।
यहाँ आयो त
उ त्यो होला, उ त्यो अर्को
4303 43 लेभल 3 को यिनीहरू पनि आउनु मिल्दो रहेछ। 4305 4306। ल है त, ल
योभन्दा बेस्ट चाहिँ यहाँ नेभर नै फेरि।
सत लाग्यो है, यस्तो छ।
खोलेको म निकाल्छु।
यो झोला नि लिनु न त, यो कागज।
अनि ऊ
एकछिन।
ल ल जाउँ जाउँ।
ल ल, फेरि फेरि म फेरि छिर्छु नि त। यसो
तो चलिए शुरू करते हैं।
गर्नु है त, म भन्छु पुरै इन्ट्रोडक्सन।
यहाँ चाहिँ टक्कै खतरा हुँदैछ।
ल, यो चाहिँ one of the best hotel we can find
In Magnetic Island.
in Magnetic Island. So this is our room.
Lock भयो क्या हो,
छिटो खोल न।
ए एकछिन ल, फेरि यो कट यस्तो रहेछ यो कट।
खै त हो। ल भ्लगमा चाहिँ क्लक हुनु यहाँ। ल
भ्लगमा चाहिँ कट हुँदैन तिम्रो।
ल, so this is one of the best room we can find in Magnetic Island.
ल
It took a while for me searching for this room, and now I would like to show you the view inside this room.
हो हो ल
This is what you can see from living room.
ओहो चिसो है। ल भ्यू हेरौँ भ्यू। ल
पुल त्यहीँ तल छ।
हाम्रो स्विमिङ पुल यहीँ छ।
योभन्दा राम्रो रुम कहाँ पाउन सक्छ, कहाँ पाउन सक्छ?
आमा के चाहियो अनि हेट
यो
एकचोटि म खोइ कोही एकछिन यहाँ गाइड सबैजना यहाँ म चाहिँ एक्लैको छु यहाँ उता।
यसरी नै हाम्रो चाहिँ भ्यू पनि यहाँ भ्यू पनि किसिम छ है, स्विमिङ पुल भयो। कस्तो लागिरहेछ त गुरुजी भन्दैन न, बब्बाल होइन नि त।
बब्बाल एक्स्ट्रा तिरेर बुक गरेको।
आमामा एक्स्ट्रा हल्का हाम्रो चाहिँ अलिकति सुरुमा चाहिँ भ्यू नआउने बुक गरेको थिएँ, फेरि अनि एक्स्ट्रा थपेर
ऊ त्यो चराले उस खाइरहेछ, माछा खाइरहेछ। जुम गर्नु मिल्छ?
200 युरो एक्स्ट्रा हो नि त होइन, 200 युरो एक्स्ट्रा तिरेर छ्याप्प लाएर एक दिनको लागि।
अँ, 200 छ्याप्प धेरै होइन, 200।
अनि भ्यू चाहिँ अनि यस्तो देखेपछि नि why not coconut.
Why not coconut? त्यो कता छ आइल्यान्ड?
आमामामामामा स्विमिङ पुल चाहिँ यस्तो छ नि त।
पुल्सीदेखि त
हाम्रो उयो मात्र भयो, यो चाहिँ हाम्रो के भयो अरे किचन, अनि यहाँ चाहिँ बस्ने ठाउँ भयो भनौँ न। के छ भने हामीसँग चाहिँ let's see यस्तो छ। यस्तो चाहिँ यहाँनिर किचनहरू पुरै छ। अनि यहाँ फ्रिजहरू, फ्रिजमा त खाली नै छ होला सायद। ओहो दुइटा उयो चाहिँ राखिदिएर रहेछ है। अनि यो मात्र होइन क्या, फेरि हाम्रो चाहिँ माथि पनि छ क्या। अनि यो टोइलेट बाथरुम होला। अनि यहाँबाट चाहिँ हाम्रो मेन रुम जाने ठाउँ चाहिँ म आउँदैछु है भिडियोमा सट्ट लाएर। अनि एउटा रुम भयो यहाँनिर हाम्रो। अनि त्यसपछि यहाँ बाथरुम भइहाल्यो।
यस्तो अब त अझै
देख्यो 20 रुपियाँले कति फरक पर्छ।
अनि यहाँ आमा बाथरुमहरू,
के अरे
हटाउन यहाँ चाहिँ भिडियो सुट हुँदैछ नि।
यहाँ चाहिँ सट्ट लाएर एउटा डबल बेडरुम
बस्या मात्र हो।
बाटो भएको बेडरुम त भ्यू हेर्छ चरालाई।
अनि बाथटब। ओहो, अनि फेरि बन्द गरिदिएर चाहिँ फेरि मैले त्यो खोलेको। अनि यहाँबाट पनि देख्न सक्नुहुन्छ गाइज भ्यूहरू है। आमामामा किसिमै देखियो नि। हामी आएको चाहिँ यहीँ पुख्तै पारीबाट हो, टाउन बिल।
अघि हिँडेको म यहाँको
अनि त्यहाँदेखि आएको हामी 20 मिनट फेरिमा त्यहाँदेखि। अनि एकछिन घुम्यो।
स्विमिङ पुल गइहाल्नुपर्छ होला।
अनि स्विमिङ पुल चाहिँ यस्तो छ, ब्युटिफुल भ्यू।
स्विमिङ पुल हो, त्यो स्विमिङ पुल त खेल्ने अब आएको भए झन् सस्तो पर्थ्यो।
चाहिँ फेरि अब फेरि रेडी भएर अर्को ठाउँ जाँदैछौँ रमाइलो
हजुर 8जना
चारजना चाहिँ तल छुट्टी उतिर हो त्यो बुक गर्ने चाहिँ कहाँ भने अघि हामीले
गर्नलाई। ल
भ्याकेसन।
त्यही त पिकनिक त्यही हुन्छ नि है।
होइन उयो गाडी कारहरू गर्नु गएको थियो नि
त्यो डाँडा त होइन नि त, होइन यो उसको
त्यो।
खासमा झोला त बोक्नु मन थिएन, तर अब बिच सिच जाने हो होइन, अब त्यहाँ गएर अब स्विमिङ त खेल्नै पर्यो, वाटर एक्टिभिटिजहरू गर्नै पर्यो, चिसो हुन्छ, त्यही भएर यहाँ स्पेयर क्लोथ्स राखेको। यता पछाडि छन् दोस्तीहरू।
अनि उतै जाँदाखेरि ठ्याक्क त्यो उमा रोक्नु
अनि about the location, we are in उयो Magnetic Island, Grand Mercure apartment, one of the best places you can find to stay, because you will see sea directly from your bedroom. So yeah, see you in next part as we are traveling to a different location, and have fun. Stay safe.
हामी चाहिँ अब बस चढेर जाँदैछौँ उता।
नचल्दो रहेछ अघि नै।
हामी चाहिँ यहाँ हर्स बे भन्नेमा आइयो। चट्ट लाएर बिचहरू, जेट स्की, स्कुबा डाइभिङ, रमाइलो छ यहाँ चाहिँ है। बल्ल बल्ल अब खाजा खाने भनेर हामी चाहिँ बसिरहेको छौँ। भोक लागिसक्यो।
हाम्रो उ नै भएन त।
अब कतिखेर आउँछ कुनि खाजा पनि। पानी खाएर चित्त बुझाउनु पर्ने छ हामीलाई।
ड्रिङ्क्सको नाम चाहिँ beach on the A
Sex on the beach, sex on the beach जग हो टक्क लाएर।
Sex on the beach.
अनि आइसले चाहिँ सर्भ गर्दैछ हामी तिनजनालाई चाहिँ छ्याट्ट लाएर। ल यो चाहिँ नाचोस भयो।
1 किलो त बेसी नै हुँदो रहेछ है, तर
अनि यो 1 केजी के हो विङ्स?
1 केजी आयो होला विङ्स।
तपाईँको मोबाइल छ होला नि त।
आमामामा ल यो चाहिँ फुल फुड है।
अनि
यो चाहिँ यस्तो भएर सक्यो आइसेले होइन
ल्याममै।
ल्याम्मै। ल सनसेट भ्यू त यस्तो छ त। अनि हामी चाहिँ अब यहाँ बसेर सनसेट हुने बेला चाहिँ स्विमिङ गर्ने हो चट्ट अगाएर। सनसेट त हुनै लागिसक्यो, सब मान्छे जानु लागेको छ। हामी चाहिँ अब चाहिँ स्विमिङ गर्ने। भ्यू चाहिँ यस्तो छ।
ल हामी चाहिँ अब हाम्रो यो ब्युटिफुल भ्यू हेर्दै अनि हाम्रो चाहिँ अब चेकआउट गर्ने टाइम भयो, त्यही भएर यस्तो राम्रो ठाउँ छोडेर जाँदैछौँ। टोलीहरू यहाँनिर रेडी, गुड टु गो। यो चाहिँ हाम्रो अपार्टमेन्ट एन्ड रुम आज, ए हिजोको, हिजो आज भनौँ न। This is the Picnic Bay. हिजो हामी गएको चाहिँ हर्स साइड बे, अहिलेको चाहिँ पिकनिक बे उस त्यस्तै रहेछ जस। अझै यहाँ चाहिँ यस्तो पर पनि भ्यू पनि हेर्नु मिल्ने तर पो छ कि क्या रहेछ। स्विमिङ गर्ने यता बिचमा एन्ड जेट फ्लाई अरे जेट स्कीहरू गर्नु पनि रहेछ, हेरौँ। नाइस। यहाँबाट मिक्स भएर छ नि त बिचतिर, खोला टु बिच। अब चाहिँ हामी सबै आइल्यान्ड घुमिसकेर फर्किँदैछौँ ब्याक टु फेरि टाउन्सभिलमा। हाम्रो बोट चाहिँ माथि छ, अब माथि टपमा गएर बस्नु पऱ्यो।
जस्तो
टपमा गएर बसौँ ल हामी चाहिँ, अब टपमा बसौँ ल। सर्ट लाएर टपमा बस्ने हो।
यहाँ त कति अस्तिको थिएन नि त, अस्तिको दुईवटा मात्र थियो।
अनि अस्तिको दुइटा मात्र थियो, अहिलेको चाहिँ यो तिनवटा माथि टपमा पनि रहेछ। त्यही भएर अब गर्नु पर्छ। हो यता टप, आमामा
लास्टमा बस्नुपर्ने यहाँ,
टपमा त घामले चाहिँ तर मार्ने रहेछ।
लास्टमा बस्नु, यहाँ बिचमा बस्ने,
के भने यहीँ बिचमा बस्छौँ न, टप त भन्नु मात्र हो। यहाँ
अगाडि चाहिँ मजा आउँथ्यो।
यस्तो छ अनि भ्यू चाहिँ यहाँ। अनि यता अब चाहिँ हामी जाने चाहिँ ऊ त्यो पारिपट्टि टाउन्सभिल।
कति बोल्नु छ।
हाम्रो जापानिज साथीहरू छन् तिनजना, अनि हामी चाहिँ लाग्दैछ यतातिर। ल फेरि चाहिँ लाग्यो फेरि टाउन्सभिलतिर। हाम्रो होटल चाहिँ देखिँदैछ, यहीँ देखिँदैछ, यहीँमा बसेको हामी। तर उतापट्टिको कुनातिर। अब स्पिड बढ्यो, अब सुन्दैन होला सायद म बोलेको।